एन्ड ओभरै रमाइलो लाग्छ जब यस्तो ठाउँमा आइन्छ नि, सो बबालै लाग्छ कि because यहाँको ठाउँहरू पनि ओभरै रमाइलो छ। एन्ड मेरो 30 या 40वटा ब्लग कम्प्लिट भइसकेपछि म हाम्रो स्कुल देखाउन आएको थिएँ। म चाहिँ 15-16 वर्ष अघि पढाएको स्कुल चाहिँ मैले हजुरहरूलाई त्यो ब्लगमा पनि देखाएको थिएँ। सो मेरो भाइ पनि गएको थियो आज, सो हजुरहरूले देख्नुभयो। एन्ड अलमोस्ट लाइक हामी चाहिँ गाउँमा पुग्न आँटिसक्यौँ। सो चेक गर्न सक्नुहुन्छ। एन्ड तपाईँहरूले आँप पनि देख्न सक्नुहुन्छ। सो हामीले चाहिँ थालीमा आँप ल्याएको छौँ। आँप चाहिँ ओभरै पिरो छ। कसैलाई खान छ भने प्लिज सल्यान जिल्लामा आउनु। So guys, welcome back to the new episode. Finally आजको ब्लगको सुरुवात हुँदैछ डाइरेक्ट फ्रम सिमतारा। एन्ड हामी चाहिँ सिमतारा आएको थियौँ भाइ र म। एन्ड हाम्रो चाहिँ थोरै काम थियो, सो त्यही भएर आएको थियौँ। एन्ड ब्याकग्राउन्डको भ्यूहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, बबाले देखाएको छ। सो हामी चाहिँ यहाँ विशेष गरी हाम्रो एउटा काम थियो, त्यही भएर आएको थियौँ। एन्ड ब्लग पनि बनायौँ because ठाउँहरू एकदम राम्रो थियो क्या। आजको ब्लग श्रीनगरमा बनाउने भन्ने सोच थियो, तर बनाएन because साँझ जान्छु श्रीनगर। एन्ड भोलि ब्लग बनाएर त्यो ब्लग चाहिँ भोलि अपलोड गरिदिन्छु। एन्ड आज चाहिँ यहाँको ठाउँ राम्रो लाग्यो, सो त्यही भएर यहाँको ब्लग्सहरू बनाएँ। एन्ड यो ठाउँ चाहिँ हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु होला। त्यहाँदेखि जस्ट अगाडि चाहिँ माछा पालन छ, सो हजुरहरूलाई म माछा पालन पनि देखाउँछु। यहाँ माछा भएको भए चाहिँ म हजुरहरूलाई देखाउँछु होइन। सो माछा पालन हेर्न सक्नुहुन्छ, जस्ट माछाहरू चाहिँ देखिएको छैन। एन्ड यो भ्यूहरू चेक गर्नुहोस्, यस्तो बवाल छ नि भ्यूहरू। एन्ड ओभरै रमाइलो लाग्छ जब यस्तो ठाउँमा आइन्छ नि, सो बबालै लाग्छ कि because यहाँको ठाउँहरू पनि ओभरै रमाइलो छ। बबाल छ नि यहाँको ठाउँहरू, हजुरहरूले विश्वास पनि गर्न सक्नुहुन्न because म चाहिँ यहाँ पहिले नै आउने भन्ने सोचिरहेको थिएँ तर आएन। एन्ड मेरो 30 या 40वटा ब्लग कम्प्लिट भइसकेपछि म हाम्रो स्कुल देखाउन आएको थिएँ। म चाहिँ 15-16 वर्ष अघि पढाएको स्कुल चाहिँ मैले हजुरहरूलाई त्यो ब्लगमा पनि देखाएको थिएँ। सो त्यो ब्लगको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु म, गएर चेक गर्न सक्नुहुन्छ। एन्ड आजको ब्लग चाहिँ विशेष गरी यहाँ बनाउँदैछौँ। यहाँको ठाउँहरू यति बवाल छ नि, सो हजुरहरूले विश्वास पनि गर्न सक्नुहुन्न। मैले चाहिँ हिजो ब्लगमा आँप चोर्ने भनेको थिएँ एन्ड त्यो ब्लग पनि अपलोड गरिसकेको थिएँ। सो भाइहरू गएर साँझ ल्याएँ, अनि त्यो आँप चाहिँ अहिलेसम्म राखेको छौँ हामीले। सो आजको ब्लगमा हामी त्यो आँपलाई गएर खाने। हिजो रात परेको कारणले चाहिँ मैले त्यो आँप चोरिसकेर ल्याएको ब्लग बनाउन पाएन। हिजो आँप चोरेको ब्लगको केही क्लिप्सहरू यसमा एड गरिरहेको छु। एन्ड यो ब्लगलाई तपाईँले अन्तिमसम्म हेर्नु होला। सो यो ब्लग अलिकति इन्ट्रेस्टिङ हुनेवाला छ हिजोको भन्दा, because यहाँको भ्यूहरू यस्तो बवाल रहेछ नि। सो मलाई विश्वास पनि लागिरहेको छैन म यस्तो ठाउँमा आएर छु। एन्ड ओभरै रमाइलो हुन्छ। हाम्रो गाउँबाट सिमतारा चाहिँ एप्रोक्सिमेटली 1 किलोमिटर चाहिँ टाढा छ। एन्ड हाम्रो बचपनको पढाइ चाहिँ यहाँ भएको थियो because हाम्रो यहाँ सिमतारामा चाहिँ एउटा स्कुल छ क्या। पढ्दाखेरि चाहिँ यो रोड नै थिएन। एन्ड हामी पढ्दाखेरि चाहिँ अलिकति टफ थियो because हिँडेर जानु पर्थ्यो। एन्ड त्यतिखेर जनावरको पनि अलिकति डर हुन्थ्यो because हुन्छ नि त। एन्ड त्यतिखेर जङ्गल पनि एकदमै घना थियो क्या, सो त्यही भएर डर हुन्थ्यो। त्यो जङ्गल पनि एकदमै बाक्लो थियो एन्ड सडक पनि थिएन, सो गाडीहरू पनि हिँड्दैन थियो, त्यही भएर डर हुन्थ्यो। एन्ड आजकलको लागि चाहिँ राम्रो छ because गाडीहरू पनि हिँड्छ एन्ड बाइक मोटरसाइकलहरू सबै हिँड्छ क्या, ओभरै रमाइलो छ आजकल चाहिँ। अनि म चाहिँ 3 महिनापछि आउँदैछु because 3 महिना पहिला चाहिँ मैले ब्लग अपलोड गर्दै थिएँ त्यहाँको। एन्ड त्यहाँको ब्लगमा पनि राम्रै रिच गएको थियो। सो अहिले चाहिँ हामीहरू घर जाँदैछौँ एन्ड घर गएर हाम्रो आँप खाने प्लान स्लान छ। अनि मेरो भाइ जस्ट मेरो पछाडि छ। सो कस्तो लागिरहेछ भाइ तँलाई? दामी लागिरहेछ। एन्ड हामी चाहिँ आज सिमतारा सर्वदानमा गइदिएको थियौँ because गाउँको त्यो खेतीपातीको लागि पानी ल्याउनु पर्ने थियो र सो त्यही भएर गइदिएको थियौँ। एन्ड मेरो भाइ पनि गएको थियो आज, सो हजुरहरूले देख्नुभयो। एन्ड अलमोस्ट लाइक हामी चाहिँ गाउँमा पुग्न आँटिसक्यौँ। एन्ड हामी चाहिँ तल जाँदैछौँ because हामी पानी सम्झनु सकिन त्यहाँ हेर्छौँ। एन्ड हिजोको ब्लगमा नआउने भनेर पनि कुरा गरेका थियौँ। सो अहिले चाहिँ जान्छौँ because यहाँको ताल पनि देखाउँछौँ हजुरहरूलाई। एन्ड हामी आइसक्यौँ अहिले तालमा। हेर्न सक्नुहुन्छ हजुरहरूले, बादलको छाया तालमा बसेको कारणले चाहिँ यस्तो बबाल देखिएको छ। जस्तैले लास्टै गएर छ क्या, 8-9 फुट छ यार, भ्याउँदैन नि। एन्ड यसै चाहिँ चेक गर्दैछ। एन्ड हजुरहरूलाई हामीले यहाँको ठाउँ पनि देखायौँ। सो आयो हजुरहरूलाई ताल पनि मन परेको हुनुपर्छ। अब चाहिँ हामीले यहाँबाट गएर आँप पनि खानु छ। एन्ड आजको ब्लगमा जसरी भयो भने मैले हजुरहरूलाई आँप खान लागेको सिनेमेटिक चाहिँ देखाउँछु होइन। एन्ड हजुरहरूमध्ये धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि आँप चोर्ने त भन्यो, बट यसले आँप चोरेको चाहिँ देखाएन because situation त्यस्तै थियो, सो त्यही भएर देखाएन भन्नुपर्छ। हामी चाहिँ सिमतारा पनि गयौँ, सो ओभरै रमाइलो भयो। एन्ड अहिले गाउँ जाँदैछौँ। एन्ड मैले हजुरहरूलाई यहाँको ठाउँ पनि देखाएँ। सो I hope हजुरहरूलाई यहाँको ठाउँ मन परेको हुनुपर्छ। एन्ड मेरो हरेक ब्लगहरूमा अलिकति युनिक एन्ड फरक कन्टेन्ट हुन्छ because म हजुरहरूलाई ठाउँहरू देखाउँछु। एन्ड धेरै खासै हुन्छ नि त, अब गाउँतिर कसैसँग बोलेको चाहिँ मैले हाल्दैन because त्यो मान्छेहरूसँग कन्भर्सेसन गरेर हाल्नुभन्दा हजुरहरूलाई कुनै ठाउँहरू देखाएपछि त्यो ठाउँको नलेजहरू पनि हुन्छ। सो चेक गर्न सक्नुहुन्छ। आज पनि एउटा गल्ती भयो because tripod ल्याउनु बिर्सेँ। ट्राइपड ल्याएको भए चाहिँ बादलहरू बब्बाले थियो, आज सिनेमेटिक एन्ड टाइम ल्याप्स बनाउँथेँ। सो गाउँमा आइसक्यौँ, म हजुरहरूलाई गाउँ देखाउँछु होइन। हामी चाहिँ गाउँमा आइसक्यौँ, सो चेक गर्न सक्नुहुन्छ। सो बोइज, अब चाहिँ हामीहरू सिधै हजुरहरूलाई आँप खान गइसकेपछि भेट्छौँ त्यो पनि घरमा। एन्ड तपाईँहरूले आँप पनि देख्न सक्नुहुन्छ। सो हामीले चाहिँ थालीमा आँप ल्याएको छौँ। एन्ड बोइज, भित्र चाहिँ दिदीको मुखबाट पानी आइसक्यो एन्ड बाहिर आँप सकिन आँटिसक्यो। अब के गर्ने, आँप चाहिँ ओभरै पिरो छ। कसैलाई खान छ भने प्लिज सल्यान जिल्लामा आउनु होला। ओभरै पिरो। खाने खाने खाने। एन्ड अलमोस्ट लाइक यो आँप चोर्नलाई 3 दिन लाग्यो। 3 दिनको प्लानिङ स्क्रिप्ट गरेर हामीले चाहिँ गएर चोरेर ल्यायौँ होइन। फ्री फायर पब्जीमा घर स्याहार जसरी ल्यायो कि हामी चोरेर ल्याएको। सो ओभरै भयो। एन्ड खुर्सानी चाहिँ धेरै लाग्छ, सो त्यही भएर बोल्न सकेको छैन म। अलमोस्ट लाइक अहिले चाहिँ अलिअलि खुर्सानी पिरो हुन आँटेको छैन, त्यही पनि गर्मीको महिना। एन्ड हामीले चाहिँ आँप खाएर खुर्सानीसँग सो एकदमै पिरो भइसकेको छ क्या। एन्ड म चाहिँ पानी पिउँदैछु।
सो बोइज, कमेन्ट सेक्सनमा एउटा कमेन्ट गर्न बिर्सनु होला। कतिजनाले मैले आँप खाँदाखेरि चाहिँ पानी आयो मुखबाट। अहिले चाहिँ म पारी पुलमा घुम्न जाँदैछु। एन्ड हिजोको भ्लग पनि एडिट गरेर अपलोड गरिसकेँ। सो अहिले चाहिँ म पुलमा जाँदैछु because गर्मी एकदमै थियो घरमा एन्ड पुलमा चाहिँ चिसो हावा चलिरहेको छ। सो त्यही भएर बस्ने भनेर आएको थिएँ because vlog पनि बनाउनु थियो। एन्ड आजको भ्लगमा हजुरहरूले देख्नुभयो, हामी सिमतारा गयौँ। सिमतारा गएर आएर हामीले आँप साप खायौँ। एन्ड आँप साप खाइसकेपछि त्यहाँ घरमा धेरै रमाइलो पनि गऱ्यौँ एन्ड दिदीहरूसँग कुरा पनि गऱ्यौँ। सो मैले यही नै देखाएँ आजको भ्लगमा। आजको भ्लग अलिकति सर्ट छ। I hope आजको भ्लग हजुरहरूलाई मन परेको हुनुपर्छ। भ्लग मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। एन्ड च्यानलमा नयाँ आउनु भएको छ भने च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई अल प्रेस गरिदिनु होला। सो भेटौँ अर्को भ्लगमा। अहिले bye and take care.